नमस्कार, छत्रछाया विशेष टप 10 न्युजमा यहाँहरूलाई स्वागत छ। म गणेश नेउपाने। रवि लामिछाने नेतृत्वको रासोपासँग एकता गर्न कुलमानले बालेनको भन्दा बढी भाग खोजेपछि मध्यरातको वार्ता निष्कर्षबिनै टुङ्गियो। कुलमान सभापति नै आफू बन्न चाहने खुलासा र आज पनि वार्ता जारी। नेकपाले सांसद र मन्त्री भइसकेकालाई समानुपातिक सूचीमा नराख्ने। रवि लामिछाने र बालेन मिलेपछि भारतमा तरङ्ग, अन्तर्राष्ट्रिय मञ्चमा पनि रवि र बालेनको चर्चा। रमेश लेखक जेनजी आन्दोलनपछि गठित जाँचबुझ आयोगमा बयान दिन भए आज उपस्थित। आयोग समक्ष लेखकले गरे लिखित धारणा पेश। बालेनसँगै सल्लाह लिएर आशिका तामाङ धादिङबाट चुनाव लड्ने खुलासा। 7 दिनदेखि आमरण अनसन बसेका डाक्टर निकोलस भुसाललाई भेट्न पुगे चन्द्र भण्डारी र कृष्ण कँडेल। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा पुगेका सुधन गुरुङले कुलमान घिसिङलाई पनि मिलाएरै छान्ने गरे उद्घोष। रमेश परसाई बने रासोपाको समानुपातिकमा सर्वाधिक मत पाउने। रासोपा पार्टी कार्यालयमै पुगेर जेनजी अभियन्ता सुधन गुरुङले सबैलाई एकै ठाउँमा ल्याउने गरी अभियान अगाडि बढाउन गरे पहल। पार्टी पहिलो बन्दै गर्दा अन्य दलसँग विश्वासको मत लिन पर्ने अवस्था नबनाउने गरी लाग्न गरे आग्रह। सुनसरी स्थित धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले बालेन शाहले जहाँबाट उम्मेदवारी दिए पनि हराउने बताए।